आफ्नै मौलिकता, भाषा र भेष, आफ्नै राष्ट्रियता, आफ्नै परिवेश, जुन भूमिमा पलायो योग सञ्जीवनी, त्यही नेपाल नै हो योग गुरु देश, त्यही नेपाल नै हो योग गुरु देश। लासो सेवारो टासिढेले फ्याफुल्ला, नमस्कार भिन्तुना जोजोलपा, नमस्कार फेरि पनि यहाँहरूलाई। हामी योगलाई जीवनमा कसरी जोड्न सक्छौँ, योग भनेको के हो, आज धेरै चर्चा भइरहेको छ। धेरैले चर्चै नसुने पनि योग साधना नगर्नेले पनि यसलाई योगलाई आत्मसात गरिरहनु भएको छ। योगको उत्पत्ति खोज्दै जाँदाखेरि नेपाल भूमिमै योग भूमि हो, नेपाल भूमि नै योग भन्ने विभिन्न ऐतिहासिक प्रमाणहरू फेला परेका छन्। जुन योग सूत्र लेख्ने पतञ्जलि नै गुल्मी जिल्लाको गोनर्दमा जन्मिनु भएको, उहाँ नेपाली हुनुहुन्छ पतञ्जलि पनि। त्यस्तै गरेर आदिदेव देवादिदेव शिवजी, जसले योगको हठयोगको पहिलो प्रवर्धन गर्नुभयो, उहाँ कैलाश हिमाञ्चल पर्वत अर्थात् हिमवत खण्ड नेपालभित्रकै आफ्ना विभिन्न शक्ति सामर्थ्यहरू पीठहरूमा हुनुहुन्छ। पर्वतमाला, पर्वतको पाङमा जन्मिएकी पार्वती उहाँको पत्नी भएपछि पार्वतीलाई योग ज्ञान दिनुभएको हामीले विभिन्न पुराण र ऐतिहासिक प्रमाणबाट देख्न सकिन्छ। र यो सँगसँगै नेपाल भूमिमै योग गुरुको देश हो भनेर आज विश्वभरि हामीहरूले पहल गरिरहेका छौँ। र त्यो पहलसँगै त्यो पहल गर्नु राष्ट्रियता जगाउनु एउटा कुरा हो, तर हामी कति योगी भयौँ कि भएनौँ, त्यो योगी बन्नलाई के गर्नुपर्छ त? आउनुहोस्, कस्तो योग कसले गर्ने र किन गर्ने त्यो पहिला आउँ। पहिला योगले के गर्छ? पहिलो कुरो जसलाई भावसँग अध्यात्मसँग कुनै लिनु दिनु छैन, अथवा अध्यात्मसँग लिनु दिनु नभए त मान्छे छैन, तर उसले बोधमा छैन उसको भनेदेखि चाहे नास्तिक होस् चाहे आस्तिक होस्, ऊ वास्तविक हुनको लागि योग चाहिन्छ। योगले मान्छेको शरीरलाई स्वस्थ बनाउँछ। स्वस्थ शरीर, स्वस्थ हृदय, स्वस्थ हृदय, स्वस्थ मन, स्वस्थ विचार हो। स्वस्थ विचार, स्वस्थ हृदय आज कसको लागि जरुरी छैन भन्नुहोस् त? म त विद्यार्थी योग गर्दिनँ, विद्यार्थीको लागि अझ धेरै जरुरी छ। उसको मेमोरी पावर बढाउनु छ, उसले पढेको कुरा सम्झनु छ, समय व्यवस्थापन गर्नु छ, उसको लागि जरुरी भयो। म त व्यापारी किन चाहियो योग? व्यापार गर्नेलाई रोग लाग्यो भने उसले कमाएको धन सम्पत्ति भोग गर्न पनि उसलाई शरीरले दिँदैन, त्यति मात्र र शान्ति प्रेम दिँदैन, चैनले सुत्न दिँदैन, रोगै रोग शरीरमा छ, त्यसको लागि पनि योग चाहियो। तपस्वीको लागि साधना गरेर मुक्त हुन पनि योग चाहियो। त्यस्तै गरेर हरेक तह र तब्काका व्यक्तिको लागि योग साधना अत्यन्त जरुरी छ। त योग साधना कसले कुन गर्ने? हामीले भन्दै आइरहेको योगहरू एउटा त अष्टाङ्ग योग छ, जुन अष्टाङ्ग मार्ग अन्तर्गत रहेको छ भने अर्को षडङ्ग योग अर्थात् हठयोग अन्तर्गत रहेको छ। हठयोग र षडङ्ग योग पतञ्जलिले अष्टाङ्ग योगको सूत्रको प्रादुर्भाव गर्नुभयो भने पछिल्लो चरणमा हठयोग उहाँ पश्चात अथवा अगाडिदेखि नै स्वामी स्वात्माराम र घेरण्य महर्षिले हठयोगलाई बढी प्रवर्धन गर्नुभयो। र त्यस्तै गरेर हठयोगलाई कसले कहाँ गर्ने त भन्दा हरेक व्यक्तिले आफ्नो शरीर अनुसार, प्रकृति अनुसार र आफ्नो भूगोल अनुसार योग, आसन, ध्यान सबै गर्नुपर्ने हुन्छ। आखिर गर्ने त एउटै हो, परब्रह्ममा पुग्ने हो, आत्मालाई चिन्ने हो, म को हो चिन्नुपर्ने हो। तर त्यो चिन्नको लागि पहिला शरीर अनुसारको योग चाहिन्छ। शरीर अनुसारको योग कसरी थाहा पाउने त भन्दा तपाईँले पहिला आफू कुन कुन तत्त्वले जल, पृथ्वी, वायु, अग्नि, आकाश अनुसार कुन तत्त्व तपाईँको बढी छ, कुन तत्त्व प्रधानता छ। मेरो हेर्नुहुन्छ भने मेरो शरीरमा जलतत्त्व र पृथ्वी तत्त्व धेरै छ। म पृथ्वी यो कफ प्रकृतिको मान्छे हुँ। कसैको पातलो शरीर छ, कसैको पित्त प्रकृतिको छ भने मैले गर्ने योगा आसनहरू भनेको म कफ प्रकृतिको मान्छे भएर मैले सूर्य नमस्कार धेरै गर्नुपर्ने हुन्छ, मैले सूर्यभेदी प्राणायाम गर्नुपर्ने हुन्छ, मैले सूर्य मुद्रा धेरै गर्नुपर्ने हुन्छ, मैले सिंहासन धेरै गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कफलाई रिलिज गर्ने खालका आसन मैले गरेँ भने मेरो शरीर स्वस्थ हुन्छ, तब म मनको तहमा, धारणाको तहमा सजिलै जान सक्छु। त्यस्तै गरेर कोही पित्त प्रकृतिको हुनुहुन्छ जसमा अग्नि छ धेरै अथवा वायु छ, पानी छ धेरै, अग्नि र पानी छ भने उहाँले गर्ने भनेको शीतलता सम्बन्धी शीतली प्राणायाम, शीतकारी प्राणायाम, उहाँले गर्ने भनेको उष्ट्रासन गर्ने, उहाँले गर्ने भनेको सर्वाङ्ग आसन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कोही वात प्रकृतिको हुनुहुन्छ भने वात प्रकृति वायुको प्रधानता छ त्यहाँ, उहाँ अनस्टेबल माइन्डको हुनुहुन्छ, चञ्चल मनको हुनुहुन्छ, उहाँलाई ग्राउन्डिङ गर्ने अथवा स्थिर पार्ने आसनहरू चाहिएको छ। हो, त्यस्तो आसनहरूको लागि उहाँले चक्रासन अथवा यो धनुरासन र पवनमुक्तासन, त्यस्तै गरेर वायुलाई निकाल्ने, धेरै वायुको मात्रा पहिल्यै छ तसर्थ पवनमुक्तासन, त्यसरी सेतुबन्धासन आसन गर्न सक्नुहुन्छ भने मुद्राहरूमा त्यस्तै गरेर उहाँले खास गरेर वायु मुद्रा गर्न सक्नुहुन्छ र त्यस्तै गरेर अपान वायु मुद्रा गर्न सक्नुहुन्छ। यो त शरीर अनुसारको भयो। यो बाहेक शरीर बाहेक अब उहाँले के गर्न सक्नुहुन्छ त? शरीर बाहेक भन्दा प्रकृति अनुसारको, कस्तो प्रकृति अनुसार त भन्दा हामी कुन मौसममा छौँ। जाडो महिनामा मेरो कफ प्रकृतिकै भए पनि जाडो महिनामा छ भनेदेखि मैले बेग्लै आसन योगलाई पालना गर्नुपर्ने हुन्छ भने गर्मी महिनामा म बेग्लै हुन्छु। गर्मी महिनामा मलाई पहिले प्रशस्त मात्रामा ऊर्जाहरू छन्, हो त्यो बेलामा शीतल गर्ने शीतकारी, म भलै कफ प्रकृतिको हुँ, मलाई शीतली, शीतकारी, सूर्यभेदी, चन्द्र नमस्कार, उष्ट्रासन लगायतका योगा आसनहरू मैले गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर कोही पित्त प्रकृतिको छ, ऊ जाडो महिनामा छ भने उसको बेग्लै आसन प्राणायामहरू हुन्छन्। तसर्थ हामीले यो एउटा प्रकृति अनुसार भयो। अर्को भूगोल अनुसार, भूगोल कोही काठमाडौँमा, कोही अमेरिकामा, कोही बेलायतमा जहाँ हुनुहुन्छ त्यहाँको भूगोल गर्मी छ कि तातो छ, तातो छ कि अथवा चिसो छ, हो त्यो अनुसार हामीले चाहिँ योग आसनलाई चयन गर्न सक्छौँ। जसले आसनलाई गर्मी अनुसार अथवा गर्मी ठाउँको व्यक्तिहरूले शरीरलाई ठन्डा गराउने खालको हुनु पर्यो। पहिल्यै गर्मी छ, तपाईँले भटाभट भटाभट चाहिँ सूर्य नमस्कार गर्नुभयो, अझ दौडेर एकदम फटाफट म्याराथन जसरी गर्नुभयो गर्मीमा तराईतिर अथवा फिजीतिर अथवा अरू कुनै कतारतिर जहाँ गर्मी देश छ त्यहाँ सूर्य नमस्कार धेरै पटक गर्नुभयो भने तपाईँलाई अझ हार्ट एट्याक हुने सम्भावना हुन्छ, नभए पनि प्रेसर बढ्छ तपाईँको। त्यसरी जहाँ शीतलता छ, गर्मी छ, पहिल्यै जाडो छ, युरोपमा भयो, अब विभिन्न जस्तो हिमाली क्षेत्रहरूमा भयो, अब त्यहाँ तपाईँले बढीभन्दा बढी चन्द्र नमस्कार गर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। तसर्थ हाम्रो जहिले पनि योगा आसन भनेको भूगोल अनुसार र त्यस्तै गरेर तपाईँले शरीरको प्रकृति अनुसार अथवा बाहिरको मौसमको प्रकृति अनुसार योग अभ्यास गर्नुपर्ने हुन्छ। मैले नेपाल भ्रमणको क्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली भनौँ सातै प्रदेश पुग्दाखेरि योगको जागरण आएको छ, अत्यन्तै सकारात्मक हो, तर धेरैजसोको योग गर्दा गर्दै घुँडा नचल्ने भएको, ढाडलाई समस्या आइरहेको र भनौँ भनेदेखि योग गरिरहेको, नभनौँ भनेदेखि आफूलाई दुखाइ छ, यस्तो समस्या उहाँहरूले बताउनु। त्यो के कारणले भयो भन्दा हामीले सबै समूहलाई राखेर तराईदेखि पहाडसम्म एउटै योगलाई जबरजस्ती गरायौँ योगको नाममा, जहाँ थेरापेटिक रूपमा त्यसको अनाटोमी, फिजियोलोजी र उहाँको वातपित्त कफ, शरीरको प्रकृति, शरीर विज्ञान थाहै नपाइकन योग गर्दा धेरै दुखी भएका छौँ। हो त्यो दुःख नहोस् अब, र त्यो दुःख नहोस् र हामीले आफ्नो आयुर्वेदको दोष भनिन्छ वात पित्त कफ अनुसार त्यो स्वयं पत्ता लगाउन सकौँ। हाम्रो भोजनको प्रकृति, हामी कुन प्रकारका छौँ, त्यो भोजन हाम्रो कस्तो प्रकृतिको छ त्यो स्वयं पत्ता लगाउन सकौँ। र आहार विहार प्रत्याहार पनि विरुद्ध आहार के के हुन्, के मिसाएर खाँदा राम्रो के नराम्रो भन्ने थाहा पाउनको लागि नै हामीले एउटा नेपाल र नेपालीहरूको लागि सहज होस् भनेर हामीले एउटा पुस्तकको पनि त्यसलाई प्रकाशनमा लिएर आएका छौँ, जसलाई योग दर्शन र प्राकृतिक चिकित्सा। यो पुस्तकको बारेमा धेरैजनाले जिज्ञासा पठाउनु भएको भएरै मैले आज यो बारेमा भन्दैछु। यस पुस्तकमा के छ भनेर, जसले यस पुस्तकमा तपाईँले देख्न सक्नुहुन्छ आफ्नो दोष अघि भनिएको वात पित्त कफ पत्ता लगाउनलाई तपाईँसँग सक्षम गुरु हुनुहुन्न, अस्पतालमा गएर खर्च गर्ने रकम छैन भने पनि यहाँले यस पुस्तकमा गएर यहाँले आफ्नो शरीरको प्रकृति दोष स्वयं जानौँ भन्नेमा गएर यो टिक लगाउनु भयो भने यो टिक लगाएर आएको योग फलले तपाईँलाई कुन प्रकृतिको हुनुहुन्छ, शरीरको लक्षण, स्मृति, मन शान्त भएको नहुँदो अथवा तपाईँको शौचादि कर्म, आँखा, बसाइबाट तपाईँले यसको पत्ता लगाउन सक्नुहुन्छ यस सानो किताबबाटै भने। त्यस्तै गरेर तपाईँले आफूलाई आफू यो पत्ता लगाइसकेपछि आफू अनुसारको योग कुन हो त, वात पित्त कफ अनुसारको आफू अनुसारको योग कुन हो त्यो तपाईँले यहाँ हेरेर पत्ता लगाउन सक्नुहुन्छ भनेदेखि। र यो सँगसँगै तपाईँलाई कुनै न कुनै रोग नभएको मान्छे हुँदैन। कुन रोगको लागि कुन कुन योग, कुन कुन व्यायाम, कुन कुन आसन, कुन कुन मुद्रा, कुन कुन खानपान, कुन कुन अकुप्रेसर पोइन्ट र कुन कुन अवस्था जरुरी पर्छ भनेर हामीले प्राय गरेर नेपालमा चलेका सम्पूर्ण रोगहरू र विशेष रोगहरूलाई उपयोगी हुने यहाँ यस पुस्तकमा राखिएको छ भने जोसुकै व्यक्तिले पनि आफ्नो रोग अनुसारको योग छानेर स्वयं यसको अभ्यास गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि आफूले आफू अनुसारको भोजन कसरी गर्ने, भोजन र उपवास कला र के छ त त्यसमा, र कस्तो व्यक्तिले कुन प्रकृतिको व्यक्तिले के खाने, र त्यो तपाईँले एउटै किचेनमा पकाउँदा, एउटा परिवारलाई पकाउँदा पनि तपाईँले पकाएको भोजन अरूलाई विष हुन सक्छ, त्यसको बारेमा पनि यहाँ लेख्ने प्रयास गरिएको छ भने। त्यस्तै गरेर मुद्रा, आजसम्म लेखिएको मुद्राको सङ्कलन गरेर जस्तो आजसम्म अध्ययन गरिएका मुद्राहरूको बारेमा प्राय मुद्राका पुस्तकहरू पाउन गाह्रो छ। तसर्थ सम्पूर्ण मुद्राहरू जुन जुन प्रमुख मुद्राहरू छन्, हस्त मुद्रा अथवा काया मुद्रा अथवा अङ्ग मुद्रा, ती मुद्राहरूलाई पनि यसमा राख्ने र व्यवस्थित गर्ने गरिएको छ भने मुद्रा योग आसनको सर्वोत्कृष्ट आयामको रूपमा मानिन्छ र त्यसलाई यहाँ उल्लेख गरिएको छ भने र यहाँहरूले त्यस्तै गरेर हामीले दैनिक रूपमा गर्ने आसनहरू कुन कुन हो, एउटा व्यक्तिले एभरेज वातपित्त कफ भएकै मान्छेलाई सबैलाई ब्यालेन्स गर्दै जाने योग प्याकेज कुन हुन सक्ला भनेर हामीले आफैले रिसर्च गरेको तथा अन्य रिसर्चहरूलाई र युनिभर्सिटीहरूद्वारा मान्यता प्राप्त विभिन्न रिसर्चहरूलाई आधार मानेर एउटा विशेष पाठ्यक्रम तय गरिएको छ र जुन तय अनुसार तपाईले यस किताबमा जोसुकै व्यक्तिले आफूलाई उपयुक्त हुने योग प्याकेज छान्न सक्नुहुनेछ भने त्यो सँगसँगै विद्यालयमा पढाइरहनुभएका, विद्यालयमा हुनुभएका, विद्यालयको पाठ्यक्रमलाई आवश्यक हुने व्यक्तिहरूले पनि यहाँ हामीले विद्यालयको योग पाठ्यक्रमलाई पनि हामीले यसमा राख्ने प्रयास गरेका छौँ भने र त्यो सँगसँगै योग आसनहरू हामीले प्रकृतिबाट सिकेको हो, प्रकृति नै हाम्रो गुरु हो। तसर्थ यो ऋषिहरूबाट प्राप्त यो ज्ञान यो प्रकृतिबाट उहाँहरूले सिक्नुभयो, उहाँहरू मार्फत हामी मार्फत आयो र यसैलाई यहाँ उत्खनन गरिएको छ भने आजसम्म नेपाल नै योग गुरुको देश हो भन्ने आधिकारिक र ऐतिहासिक प्रमाण बोक्ने पुस्तकहरू एकदमै विरलै पाइन्छ। तसर्थ त्यही त्यो विभिन्न पुराणहरू रिसर्च गरेर, विभिन्न ऐतिहासिक दस्तावेजहरू रिसर्च गरेर र विभिन्न विश्वविद्यालय, विदेशका विश्वविद्यालयको जर्नलहरू तथा रिसर्चलाई रिसर्च गरेर हामीले यसलाई योग गुरु नेपाल नै हो है भन्ने प्रमाण यस पुस्तकमा राखेका छौँ र भोलि रिसर्चरहरूले कसैले पनि यस योग दर्शन र प्राचीन चिकित्सा पुस्तक प्राप्त गरेर हाम्रो देशको गरिमा बढाउन सक्नुहुन्छ र त्यस्तै गरेर आफू अनुसारको योग छान्न, आयुर्वेद अनुसार वात पित्त कफ बारे थाहा पाउन, आफ्नो खाना आफू अनुसारको थाहा पाउन र मुद्राहरूको बारेमा गहिरो रिसर्च गर्न तथा उपवास भोजन कला तथा आयुर्वेद र प्राकृतिक चिकित्सा र प्राचीन चिकित्सा, प्राचीन अवस्थामा के के थियो हाम्रो चिकित्सा पद्धति भन्दा आहार, विहार, जलवायु, पृथ्वी, अग्नि, आकाश, यही पञ्चतत्त्वबाटै उपचार गर्ने पद्धति नै हाम्रो प्राचीन चिकित्सा हो। त्यही प्राचीन चिकित्सालाई यहाँ अटाउने प्रयास गरिएको छ। यहाँले यसबाट लाभ लिन सक्नुहुन्छ र यो नलागोस् कि यही पुस्तकको बारेमा भनिरहेको, यस्ता अरू पुस्तक पाउनुभयो भने पनि तपाईँले अध्ययन गर्नु परे हुन्छ। तर आधिकारिक रूपमा आएका पुस्तक र त्यसको सन्दर्भ सामग्री, जस्तो तपाईँले धनुरासन गर्दाखेरि तपाईँलाई कण्ठ सम्बन्धी रोग ठिक हुन्छ भन्यो, कसैले भन्नुभयो, यसको प्रमाण कहाँ छ त? हो, त्यो प्रमाण सहितको चाहिँ यहाँले पालना गर्नुभए राम्रो हुन्छ। जस्तो हामीले यहाँ यो हठयोग प्रदीपिकाको श्लोक सहित यहाँ यहाँ गरेको रिसर्चले यो अनुसार यहाँ आफूलाई लाभ भयो र यस पछाडि गर्न सकिन्छ भन्ने राखिएको छ भने शङ्ख प्रक्षालनको लागि स्वयंले गरिने गाइडदेखि लिएर अन्य कुरालाई तपाईँले लिन सक्नुहुन्छ। तसर्थ योग दर्शन र प्राचीन चिकित्सा तपाईँको लागि पनि एउटा लाभकारी बन्न सकोस् र यो पुस्तक बाहेक अरू कुनै कहीँबाट पनि तपाईँले ज्ञान लिनुहुन्छ भने त्यो आधिकारिक रहोस् र अबको युगको चेतना, अबको युगको योग साधकहरू, योगीहरूले अब हचुवाको भरमा होइन, अब हामीलाई आधिकारिक रूपमा त्यसको अभ्यास गरौँ र सबै बीच यो लाभलाई तन्काउँ। हस्, ओम नमस्कार।